गत अगस्टमा ह्युस्टनमा गोली हानेर हत्या गरिएकी नेपाली विद्यार्थी मुना पाण्डेको बारेमा एउटा अपडेट लिएर आएको छु। हिजो कोर्टमा हियरिङ रहेको थियो। बबी सिंह जो मुना पाण्डेको हत्याको आरोपमा पक्राउ परेका छन्, प्रमाणहरूले बबी सिंहले नै हत्या गरेको भनेर देखाइसकेका छन्। तथापि जजले यसबारेमा निर्णय सुनाउन बाँकी छ। यही कुरा चलिरहँदाखेरि बबी सिंहले आफू धरौटीमा अर्थात् बोन्डमा बाहिर निस्कन पाउने भनेर एउटा मोसन फाइल गरेका थिए र त्यही मोसनको हिजो सुनवाई भएको थियो र त्यो सुनवाईको क्रममा जजले यदि बबी सिंहले $1 मिलियन अर्थात् 10 लाख अमेरिकन डलर धरौटी तिरेमा आफूले विचार गर्ने भनेर भनेका थिए। तर बबी सिंहको वकिलले त्यो असाध्यै ठुलो रकम भएको, त्यति रकम आफूहरूले तिर्न नसक्ने, यदि त्यसलाई हाफ कट गर्यो भने हाफ मिलियनसम्म भयो भने चाहिँ आफूहरूले बोन्ड तिर्न तयार हुने भनेका थिए। बोन्ड भन्नुको अर्थ चाहिँ फेरि सधैँको लागि निस्कने होइन, केही समयको लागि टेम्पोररी, यो केसको डिसिजन नहुन्जेलसम्मको लागि धरौटीमा हाफ मिलियन डलर तिरेर निस्कनको लागि पाऊँ भनेर उनले दाबी गरे। तर जजले त्यो कुरालाई मान्यता दिएनन्। यसैबीच बबी सिंहको तर्फबाट बहस गरिरहेका वकिलले केही नयाँ खुलासा गरेका छन्। त्यो खुलासा के भने अहिलेसम्म बबी सिंह र मुना पाण्डे बीचको सम्बन्ध के थियो भन्ने बारेमा आधिकारिक रूपमा आएको थिएन। तर बबी सिंहका वकिलले दाबी गरे अनुरूप उनीहरूबीच निकै नै नजिकको इन्टिमेट खालको सम्बन्ध रहेको, पटक पटक फोनमा कुराकानी हुने गरेको, भेट्ने गरेको र लामो समयदेखि एकअर्कालाई चिनेको भनेर दाबी गरेका छन्। त्यति मात्र होइन, एउटा डेटिङ वेबसाइटमा बबी सिंहले मुनालाई भेटेको, त्यसपछि मुना काम गर्ने ठाउँमा पनि गएर पटक पटक भेटेको, मुनाको काम गर्ने ठाउँमा मात्र होइन मुना बस्ने ठाउँमा पनि पटक पटक आउने गरेको भनेर दाबी गरिएको समाचार सूत्रले जनाएको छ। तथापि मुना पाण्डे र बबी सिंहबीच जे जस्तो सम्बन्ध रहे पनि त्यो सम्बन्धले, त्यो चिनजानले चाहिँ यो हत्याको अभियोगसँग कुनै असर गर्छ जस्तो व्यक्तिगत रूपमा मलाई पनि लाग्दैन र यो केसलाई कुनै पनि कारणले त्यसलाई प्रभाव पार्छ जस्तो लाग्दैन। अमेरिकामा अलिकति के हुन्छ भने जो आरोपी छ, जसलाई पक्राउ गरिएको छ, त्यो आरोपीको पनि कुराहरू सुन्ने गरिन्छ, उसका पनि केही सर्टेन राइट्सहरू हुने गर्छन्। जस्तो ट्रायललाई चाहिँ स्पिडी ट्रायलमा लैजाने कि अथवा रेगुलर मोसनमा काम गर्ने भन्ने कुरा चाहिँ जसलाई आरोप लागेको छ त्यो आरोप लागेको मान्छेले छनौट गर्न पाउँछ। यो विविध कारणले गर्दाखेरि केस अलिकति लामो समयसम्म लाग्ने देखिन्छ। तथापि अहिलेसम्म जे जस्ता प्रमाणहरू जम्मा भएका छन् र सार्वजनिक भएका छन् ती प्रमाणहरूलाई हेर्दा मुना पाण्डेको हत्यामा बबी सिंहले उन्मुक्ति पाउने भने कहीँ कतै सम्भावना देखिँदैन।